सबैजनालाई नमस्ते, म दीपक नेउपाने। यतिखेर म टोकियोमा छु। विशेष गरी आज यहाँ बुवालाई भेट भएको छ। विशेष त हामीलाई के रमाइलो लाग्ने भने नेपाली ढाका टोपी हैन, त्यो माथि नेपाली पहिचान सहित यहाँ हामीले टोकियोमा ठ्याक्क भेट भएको छ। र केही कुराहरू सोध्न मन लाग्यो नेपालको बारेमा र यहाँ जापान विशेषको बारेमा। जापान चाहिँ किन आउनुभएको?
अब बाबुहरूले चाहिँ भिसा लगायो यसो घुम्नको लागि आए।
घुम्नको लागि हैन? नेपाल, त्यही त, नेपालमा अहिले के छ, नेपालको परिस्थिति कस्तो छ?
बाबु यस्तो छ, अब नेपालको त्यस्तै छ भनौँ, अब के छ भनौँ, अब राजनीति सम्बन्ध त्यस्तै छ। अब पार्टीको हिसाबले हेरौँ भने केही पनि छैन। कोही म यता उता भन्ने कुरा उनीहरूको भइरहेको छ, सुधार केही पनि भएको छैन। म पनि एउटा एमालेको एउटा 46 सालमा चाहिँ निर्वाचितको आधारमा चाहिँ ऊ थियो, एक भोटले, अब एक भोटले भनौँ एउटा शून्य भोटले हारे। तर अब मलाई यस्तो छ, बाबुहरू यहाँ आइरहेका छन्, मलाई कुनै पार्टीको छैन, स्वतन्त्र भएर आफ्नो चाहिँ हिसाबले बसिरहेका छौँ। अब जे अब बाबुहरूले भन्छन् त्यस्तै हिसाबले।
जस्तो यो जापानको टोकियोमा आइपुग्नु भएको छ होइन, टोकियो घुमिसक्नुभयो होला।
हजुर।
हाम्रो नेपाललाई लगभग यति बनाउन कति समय जति लाग्छ, के कल्पना गर्नुभयो?
बाबु त्यो त एक हिसाबले हामीले ज्यादा टाइम त लाग्ने होइन, अलिकता एउटा चाहिँ अब हाम्रो समाजले एकजुट भयो भने त्यो पल्टन सक्छ। त्यो अहिले के छ भनेपछिमा अहिले अब हामीहरूको के छ भनेपछिमा जसो 70 वर्षको हाम्रो भत्ता दिँदैछ नेपालमा होइन। अब 70 वर्षको मान्छेले भत्ता खाने होइन, त्यसले राजनीति गरिराखेको छ। काङ्ग्रेस शेरबहादुर देउपा भयो, माओवादी प्रचण्ड भयो, केपी शर्मा ओली भयो, तिनीहरूले अहिलेसम्म चाहिँ ठिकै छ। अब कति उमेरको भए के भए, अहिले हामीले नयाँ पिँढीमा चाहिँ हामीले अब कस्तो के व्यवहारले हामीले के गर्नुपर्ने हो त्यो आधारले चल्ने तिमी युवक केटाहरूको चाहिँ अहिले अवस्था छ।